र आज केपी ओली सफल भए, आज प्रचण्ड हारे, प्रचण्डको दिनगन्ती सुरु भयो। र आज नेपाली जनताका माझमा लोकप्रिय मुद्दा बोकेर तीनटा बालाई टुन्डी खेलमा उफ्री उफ्री नाका डाँडी हाँच्छु भनेर आफै सहकारी फतफती कुहिएर आएको चाहिँ रविलाई पनि सँगै लिएर गएर जनताको माझमा मुकुन्डले उतारिदिन्छन्। अब त्यसपछि रविको बचाउ गर्छन्, त्यसपछि रविलाई चाहिँ लातान्छन्। 32 सिटे माओवादी, 21 सिटे रवि, त्यो पनि हिजो आएको ठेउके दङ्ग्याइ दङ्ग्याइ खाने। कमल थापा छोए केपी ओलीले, कामरानी बना छोडिदिए, लिङ्गदेनलाई समाते, लिङ्गदेनलाई चाहिँ नि अब त सरकारभन्दा पुछ्नै छोडे। त्यसपछि चाहिँ नि रासोपालाई जगेडामा राखिरहेका थिए, रासोपालाई चाहिँ छोए। अब रासोपा त यति बेला त हेर्नुहोस् त बिचरा प्रचण्डको पो चाहिँ नि वकालत गर्ने ठाउँमा चाहिँ उभ्याइदिए, पुर्याइदिए। अहिले पनि केपी ओली सबैलाई छन्, काङ्ग्रेस लागिरहेछ, हामीले चाहिँ नि माओवादीसँग सहकार्य तोड्यौँ भनेर तपाईँको चाहिँ रिस त उनलाई साथ फेरे भन्ने लागेको होला, तर कङ्ग्रेसलाई पनि थाङ्नामा सुताए। क्रान्ति गरेर 17,000 नेपाली जनताको रक्तकुण्डमाथि होली खेलेर आएर अर्बौँ खर्बौँको क्षति गरेर देशलाई चाहिँ नि नयाँ संविधानको ढाँचा नै र लोकतन्त्रबाट गणतन्त्रको संविधान दिएर पटक पटक प्रधानमन्त्री भएर 18 महिनामा 5 पटक अविश्वासको प्रस्ताव फेस गरेर जाँदा मलाई त स्वर्ग र नर्क जङ्गै जाम्ला भनेर चाहिँ नि लोभ्याउनु भयो, असाध्यै मिठो लट्ठ कुरा गर्नुभयो, म त लट्ठिएँ। लाज लाग्दैन? उहाँले चाहिँ नि हिजो त्यत्रो त्यत्रो क्रान्ति गरेर सरकारमा आइसके पछाडि नेकपा एमाले र माओवादी पार्टीलाई एकीकरण गरेर जाँदै गर्दा अढाई अढाई वर्षको भागबन्डा गर्दा केपी ओलीले अढाई वर्ष चाहिँ खाइसके पछाडि धोकाधडी त केपी ओलीबाट सुरु भएको छ नि नेपालको राजनीतिमा। सानो लोभमा प्रचण्डले ठुलो राजनीतिक मिस्टेक गरे। कहाँको केपी ओलीले चाहिँ नि स्वर्ग र नर्क सँगै जाउँला भन्यो भनेर पत्याएको त आफू निर्लज्ज चाहिँ लोभमा पर्ने, अनि त्यसपछि मलाई झुक्यायो भने खेलाडीले त खेल्छ त, मै उथल पथल गर्नु भन्थ्यो, उनको दापबाट खुकुर्ने उनलाई नै हाल्थे कि केपी ओली। उनलाई नेपाली जनतालाई फाइल खोल्न पठाएका, भ्रष्टको फाइल खोल्न पठाएका, सुशासनको लागि पठाएका। सुशासनको कुरा गर्नुहुन्छ भने पहिलोचोटि गृहमन्त्री हुँदा निर्मला पन्तको बलात्कारको चाहिँ नि फाइल खोल्थ्यो, अपराधी पत्ता लगाउँछु न त्यो गरे। 24 घन्टाभित्र जीवी राईलाई क्र्याप छ्याप बनाउन सकिन्छ भने आफू जाँदा 4 महिनासम्म लोकेसनै को खोजीमै बसे। त्यसपछि तपाईँहरूले भुटानी शरणार्थी आज खेल्ने रे, खोज्दैछ रे, अब समाउँदैछ रे, समाउने आँट्यो रे भन्दा भन्दै बेचैन झाले समातेर टोपबहादुर चाहिँ उप प्रधानमन्त्री र तपाईँको तत्कालीन नेपाली काङ्ग्रेससँग सहकार्य गरिराख्दाखेरि जुन दल सबैभन्दा ठुलो दल, देशकै सबैभन्दा ठुलो दलको चाहिँ नि अंकुशी र सपोर्ट लिएर आफू प्रधानमन्त्री भएको छ, अनि त्यति बेला चाहिँ त्यो दलको तत्कालीन चाहिँ गृहमन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी उप प्रधानमन्त्री गृहमन्त्रीलाई समात्दा यो देशको सरकार ढलेन। एउटा व्यापारी चाहिँ नि बेचैन झा भन्नेको नामले सरकार ढल्छ? नचाहिने कुरा नेपाली जनतालाई बेकुफ बनाउने अर्को पत्ता हो त्यो। तर एउटा नरभंशी जनावरले चाहिँ तपाईँको जङ्गलमा शिकारहरू घट्यो रे भनेर घाँस खाएको त थाहा छैन। यिनकै सरकारमा गएदेखि यिनले तपाईँको जनताका काम गरेकै देखेको छैन। भ्रष्टाचार र तपाईँको चाहिँ शक्ति, राजकीय शक्ति, सत्ता भन्दा बाहेक यिनीहरूको चाहिँ यिनीहरूको पछाडि राजनीति, यिनीहरू पार्टीका पदाधिकारी हुनुको पछाडिको मकसद जनताप्रति पनि यिनी संवेदनशील छन् भन्ने कुरा काहीँ त छँदै छैन। यद्यपि हिजो मात्रै तपाईँको चाहिँ नि यिनका निकम्मापनले देशको मेची महाकाली जोड्ने दुई सडक खण्ड मुङ्गले नारायणघाटमा दुईवटा नाइट गस्त जाँदाखेरि 65 जना त्यो 65 जनाको घरमा कत्रो चित्कार होला, त्यो चित्कारमा यिनीहरू को सरकारमा जाने भनेर चाहिँ नि च्याके थापिरहेका थिए र बेलुका सोल्टी होटेलमा यिनका पार्टी थिए। भनेपछि यीभन्दा गैर जिम्मेवारहरू कोही छन् र? त्यो प्रचण्डले त्यो अरूले खाएको त हाम्रै नेताले खाएको ठिक छ नि। त्यस कारण ओडादेखि केन्द्रसम्म भागभन्डा र सेटिङमा चल्छ। रवि लामिछानेको एउटा अभियानले, रवि लामिछानेको एउटा उजागरले नेपाली जनताले दलभन्दा बाहिर विकल्प खोजेका थिए। वास्तवमा रवि लामिछाने प्रतिपक्षमा थिए र सहकारी काण्डमा चाहिँ डुङडुङ्दी गराएर आएका थिएनन् र सरकारमा जाँदैन थियो भने 84मा सबको हावा फुस्काउँथे। तर के गर्नु, जन्मिँदै कुहिएर आएछन्, ठिकै छ नालायकहरूले गरेनन् रे, तर एक महिना चाहिँ रात्रिकालीन सेवा बन्द गरौँ भनेर बन्द गराइदिएको भए पनि त असुविधा चाहिँ यहाँ यात्रुहरूलाई परे पनि उज्यालोमा हिँड्थे, त्यो मरणबाट त बाँच्थ्यो नि त। यो संविधान यिनीहरूबाट संशोधन हुन्छ भनेर कसैले परिकल्पना गर्न सक्छ? त्यसपछि केपी ओलीले संविधानको सम्बन्धमा कुनै तपाईँको छलफलै भएको छैन भनेर बोलिसके र प्रचण्डले राजा ल्याइदिने रे भनेर बजारमा चर्चा थियो। हिजो संसदको हुङ्कार देख्नु होला, छुनु मात्रै त्यो अछुन्ड कुरालाई एउटा पत्ता हल्लाउने चाहिँ कल्पना पनि नगर भनेर थ्रेट गरिसके। राज संस्थाको कुरा किन उठाएका भने यो फेरि केपीले रोपेको बिउ हो। केपी ओलीले यो चाहिँ नि नेपाली कांग्रेस र माओवादीको सहकार्यमा पटक पटक चाहिँ नि दरार ल्याउन खोज्दा पनि नसकेपछि दुर्गा प्रसाई त्यति बेला उनको पार्टीको चाहिँ नि एमालेको केन्द्रीय सदस्य थिए, ल नाति अब राजा ल्याउनुपर्छ भनेर उचालेर राजासँग सहकार्य समेत गराएर एउटा आन्दोलन गरेर लगाए। पछि कस्तो भयो भने बाहिर निकालिसकेको चाहिँ नि उसलाई भित्र ल्याउन सकेन, यिनले दुर्गा प्रसाईलाई फेरि वापस ल्याउन सकेन, दुर्गा बाहिर भएको भइ भए। त्यसपछि दुर्गा प्रसाईले चाहिँ नि नेपाली जनताको माझमा चाहिँ नि उद्घाटित गरिदिए, ल हजुरबाले राजाको लागि मलाई पठाऊ, हजुरबाले मलाई धोका दिनुभयो भनेर।
रिता खनाल म्यामलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब यो नयाँ सत्ता समीकरण भएको छ हैन, शुभकामना बधाई केही दिन चाहनुहुन्छ?
होइन, अब शुभकामना दिने त एउटा संस्कारै हो होइन। नेपाली जनताको अभिभावक भनेर 34 वर्ष नेपाली जनतालाई झुक्क्याएकाहरू फेरि एक ठाउँमा आएका छन्। आज त उहाँहरूसँग छैन। रत्नाकर डाकु चाहिँ वाल्मीकि बनेका थिए भन्ने त विश्व प्रसिद्ध एउटा कहावत छ, धार्मिक कहावत। त्यसको आस्था जहिले पनि गर्न सकिन्छ। निराश हुने भने त हामी कोही पनि बाँच्दैनौँ। त्यो बाटोमा जानलाई उहाँहरूको एकता हो भने जानुहोस्। नेपाली जनताले तपाईँहरूले 34 वर्ष नेपाली जनतालाई झुक्याएको निर्मम राष्ट्रघाती जनघाती कदममा पनि क्षमा गर्छन्। तपाईँहरू यो एकताले 6 महिनाभित्र साँच्चै यिनीहरू के गर्दैछन् भने झलक दिन सक्नुहुन्छ भने तपाईँलाई 100 दिनको हनिमुन पनि काफी हुनेछ। शुभकामना त छ, तर एउटा नरभंशी जनावरले चाहिँ तपाईँको जङ्गलमा शिकारहरू घट्यो रे भनेर घाँस खाएको त थाहा छैन। यिनकै सरकारमा गएदेखि यिनले तपाईँको जनताका काम गरेकै देखेको छैन। भ्रष्टाचार र तपाईँको चाहिँ शक्ति, राजकीय शक्ति, सत्ता भन्दा बाहेक यिनीहरूको चाहिँ यिनीहरूको पछाडि राजनीति, यिनीहरू पार्टीका पदाधिकारी हुनुको पछाडिको मकसद जनताप्रति पनि यिनी संवेदनशील छन् भन्ने कुरा काहीँ त छँदै छैन। यद्यपि हिजो मात्रै तपाईँको चाहिँ नि यिनका निकम्मापनले देशको मेची महाकाली जोड्ने सडक खण्ड मुङ्गले नारायणघाटमा दुईवटा नाइट गस्त जाँदाखेरि 65 जना गए। त्यो 65 जनाको घरमा कत्रो चित्कार होला, त्यो चित्कारमा यिनीहरू को सरकारमा जाने भनेर चाहिँ नि च्याके थापिरहेका थिए र बेलुका सोल्टी होटेलमा यिनका पार्टी थिए। भनेपछि यीभन्दा गैर जिम्मेवारहरू कोही छन् र? यद्यपि शुभकामना छ,
अब जस्तो यो सत्ता समीकरण सजिलै सहजै चलिरहेको अवस्थामा फ्याट्ट परिवर्तन भएको छ हैन। अब आलोचना त एउटा व्यापारीले दुईजनालाई मिलाइदिए भन्ने छ हैन, कांग्रेस एमालेलाई। तपाईलाई चाहिँ के लाग्छ, कसरी मिल्छ?
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। यस्तो यो जनता झुक्याउने कुरा गरेर हुँदैन। केपी ओली करिब यो तपाईँको पछिल्लो यो सरकार आएको त कति 18-19 महिना नै भयो। योभन्दा पूर्व अर्को जनमतबाट आएको जनाधारको आधारमै संसदमै नेकपा एमाले जति बेलामा नेपाली कङ्ग्रेसमै थिए, नेकपा एमालेका सांसदहरू कहिलेकाहीँ मसँगै भेट हुँदा पनि ल हृदय चाहिँ यो कङ्ग्रेस र एमालेलाई मिलाउनु पर्यो, तपाईँहरूको नेतासँग लबिङ गर्नुहोस् न भन्नुहुन्थ्यो। होइन, यो चाहिँ नि प्रमुख दल र चाहिँ नि दोस्रो दलै चाहिँ एक भइसकेपछि त्यसमा त प्रतिपक्ष हुँदैन, लोकतन्त्रको सुन्दर पक्ष नै जान्छ। त्यस कारण चाहिँ त्यसरी त्यति हतार त गर्नु हुँदैन भनेर भन्थेँ म। भनेपछि त्यो बेलादेखि यिनीहरूमा लागेको देखेको थिएँ। र मैले तपाईँको हिजो पाँचौँ पटक फेस गर्नु भएन प्रचण्डजीले, करिब 4 महिना अगाडि, करिब 4 महिना अगाडि जुन दिन चाहिँ प्रचण्ड चाहिँ नेपाली काङ्ग्रेससँगको आफ्नो सहकार्य तोडेर केपी ओली र रासोपाको बैशाखी टेकेर जानुभयो, त्यो दिन पनि मैले मिडियामा सार्वजनिकमा त्यही दिन मिडियामा बोलेको थिएँ, आज लागिरहेको छ प्रचण्डलाई राजनीतिक इतिहासमा मलाई सबैभन्दा बढी बेमानी र अपमान गरेको, मलाई चाहिँ बाख्रा आफूलाई हात्ती भन्ने माओवादी पार्टीको बाख्रामा तपाईँको चाहिँ हात्तीलाई आज टाङ पनि छिराएँ। आज चाहिँ नेपालको राजनीतिक इतिहासमा केपी ओली म आफूलाई निकै चतुर हुँ भन्ने ठुलो पार्टी, दोस्रो ठुलो पार्टी भन्नेलाई आज काङ्ग्रेस त छँदै थियो, काङ्ग्रेस ठुलो पार्टीलाई लात हान्दै दोस्रो ठुलो पार्टीलाई मैले आज चाहिँ नि घुँडा टेकाएँ भन्ने तपाईँलाई लागिरहेको छ भने प्रचण्डजी तपाईँ राजनीतिक भुल गरिरहनु भएको छ। तपाईँको फुरफुर आजबाट सिद्धियो, तपाईँको दिनगन्ती सुरु भयो। आज एउटा खुट्टा केपी ओलीको तपाईँको पार्टी तपाईँको चाहिँ सरकारमा जहाजमा चढिरहे पनि अर्को खुट्टा लामो समयदेखि योजनाबद्ध ढङ्गले माओवादी र तपाईँको चाहिँ नि कङ्ग्रेसलाई छुटाउनुको लागि त माओवादी र कङ्ग्रेस सम्मिलित सरकार बनिराख्दाखेरि एमाले त पहिला त देउवालाई भन्न गएका हुन् नि, जुन कुरो त संसदमै बोलेका थिए नि माओवादी सहकारी टुटेको दिनमा हो, त्यही दिन रमेश लेखकले बोलेका थिए धोका खाएका ठुला पार्टीहरू एक ठाउँमा हामी तिम्रो अभिगत के हुन्छन्।
सम्भव देखेर त्यही दिन लोभ्याइदिएको, त्यही दिन प्रचण्डलाई भविष्यवाणी गरिदिएको, त्यही दिन केपी ओलीसँग कुरा त सुरु नभएको थियो भने आउनुहोस् हामी सुरु गरौँ भनेर लोभ्याइदिएको। तर केपी ओली चाहिँ नि योजनाबद्ध ढङ्गले चेसको गोटी चालिरहेका थिए। जुन उनको योजना अन्तर्गत पहिला नेपाली काङ्ग्रेसलाई अफर गरे, त्यहाँनिर कङ्ग्रेसले बेइमानी गरेन प्रचण्डलाई। त्यसपछि प्रचण्ड चाहिँ लोभिए। प्रचण्डलाई भर्खर भर्खर तत्काल चाहिँ मुखैमा आइरहेको राष्ट्रिय सभाको लोभ थियो, त्यहाँ उसलाई परिवारलाई चाहिँ सेटल गर्नुपर्ने थियो। अरू एक दुईवटा चाहिँ लोभमा, सानो लोभमा प्रचण्डले ठुलो राजनीतिक मिस्टेक गरे। र त्यही दिन मैले एउटा उद्घोष गरेको थिएँ, दो कदम पछि जाकर एक कदम आगे बढ गया केपी ओली। र आज केपी ओली सफल भए, आज प्रचण्ड हारे, प्रचण्डको दिनगन्ती सुरु भयो। र आज नेपाली जनताका माझमा लोकप्रिय मुद्दा बोकेर तिनवटा बालाई टुँडिखेलमा उफ्री उफ्री नाका डाँडी हाँच्छु भनेर आफै सहकारी फतफती कुहिएर आएको चाहिँ रविलाई पनि सँगै लिएर गएर जनताको माझमा मुकुन्डे उतारिदिन्छन्। अब त्यसपछि रविको बचाउ गर्छन्, त्यसपछि रविलाई चाहिँ लातान्छन्। त्यो लोकप्रियता, उसको लोकप्रियता हेर भाइ, नाकको तिमीले त नाकको डाँडी भाँच्छु भनेको थियो, तिम्रो सहकार्य त म संसदमा देखाइदिन्छु भनेर देखाइदिएँ। मैले त्यो बेला पनि भन्थेँ, कमल थापा छोए केपी ओलीले, कामरानी बना छोडिदिए, लिङ्गदेनलाई समाते, लिङ्गदेनलाई चाहिँ नि अब त सरकारभन्दा पुछ्नै छोडे। त्यसपछि चाहिँ नि रासोपालाई जगेडामा राखिरहेका थिए, रासोपालाई चाहिँ छोए। अब रासोपा त यति बेला त हेर्नुहोस् त बिचरा प्रचण्डको पो चाहिँ नि वकालत गर्ने ठाउँमा चाहिँ उभ्याइदिए, पुर्याइदिए भने त्यो दिनै मैले भनेको थिएँ केपी ओली योजनाबद्ध ढङ्गले सफल भए। अहिले पनि केपी ओली सफल भएछन्, काङ्ग्रेस लागिरहेछ, हामीले चाहिँ नि माओवादीसँग सहकार्य तोड्यौँ भनेर तपाईँको चाहिँ रिस त उनलाई साथ फेरे भन्ने लागेको होला, तर कङ्ग्रेसलाई पनि थाङ्नामा सुताए।
जस्तो हिजो संसदमा नि प्रचण्ड र रवि लामिछानेले जो आफ्नो अभिमत व्यक्त गरे नि, त्यो अभिमत अभिव्यक्ति रोदन कि वास्तविकता?
त्यस्तो निर्लज्ज, रोदन पनि होइन, वास्तवमा निर्लज्ज। देशमा एउटा तपाईँको चाहिँ नि क्रान्ति गरेर 17,000 नेपाली जनताको रक्तकुण्डमाथि होली खेलेर आएर अर्बौं खर्बौंको क्षति गरेर देशलाई चाहिँ नि नयाँ संविधानको ढाँचा नै र लोकतन्त्रबाट गणतन्त्रको संविधान दिएर पटक पटक प्रधानमन्त्री भएर 18 महिनामा चाहिँ 18 महिनामा 5 पटक अविश्वासको प्रस्ताव फेस गरेर जाँदा मलाई त स्वर्ग र नर्क जङ्गै जाम्ला भनेर चाहिँ नि लोभ्याउनु भयो, असाध्यै मिठो लट्ठ कुरा गर्नुभयो, म त लट्ठिएँ। लाज लाग्दैन? उहाँले चाहिँ नि हिजो त्यत्रो त्यत्रो क्रान्ति गरेर सरकारमा आइसके पछाडि नेकपा एमाले र माओवादी पार्टीलाई एकीकरण गरेर जाँदै गर्दा अढाई अढाई वर्षको भागबन्डा गर्दा केपी ओलीले अढाई वर्ष चाहिँ खाइसके पछाडि धोकाधडी त केपी ओलीबाट सुरु भएको छ नि नेपालको राजनीतिमा। तर केपी ओलीले धोकाधडी गरेर चाहिँ हुँदा हुँदा पार्टीसँग छुट्याएर लात हानिदिएपछि त्यो रन्थन लिएर कताको चाहिँ नि वामपन्थी टाउको कुमुलले तोक्ने र तोकिनेहरू सत्ताको लागि एक भएर भोटमा समेत स्थानीय चुनावदेखि लिएर सङ्घीय सांसद र प्रदेशसम्ममा चाहिँ नि भोटमा समेत जनताको तहमा समेत विश्व राजनीतिमा कहीँ पनि छैन यस्तो, त्यहाँसम्मको चाहिँ एकता गरेर गएर अनि त्यसपछि नेपाली काङ्ग्रेसको शरणमा पुगेर जसोतसो 32 सिट ठगाएर फुरफुर गरिरहेकोले अनि लात खाएर चाहिँ अनि कहाँको केपी ओलीले चाहिँ नि स्वर्ग र नर्क सँगै जाउँला भन्यो भनेर पत्याएको त। आफू निर्लज्ज चाहिँ लोभमा पर्ने अनि त्यसपछि मलाई झुक्यायो भने खेलाडीले त खेल्छ त, मै उथल पथल गर्नु भन्थ्यो, उनको दापबाट खुकुर्ने उनलाई नै हाल्थ्यो कि केपी ओलीले।
रवि लामिछानेको अभिव्यक्ति,
रवि लामिछानेको अभिव्यक्तिको बारेमा त आजकल मलाई धेरै बोल्नै मन लाग्न छोडिसक्यो। हेर्नुहोस्, नेपाली राजनीतिमा माओवादीले संविधान सभाको लागि भनेर चाहिँ नि त्यत्रो जनयुद्धको नाममा कथित जनआन्दोलन गर्यो, त्यसले चाहिँ नि राष्ट्रलाई 50 वर्ष पछाडि धकेलो भन्ने गरेको छु मैले, उपलब्धिहरू पनि भए केही। त उसलाई नेपाली जनताले 220 सिटसम्म दिएका हुन् नि, तर अर्कोचोटि आउँदाखेरि 32 सिट ल्याउन पनि काङ्ग्रेसको बैशाखी टेक्नु पर्यो नि, त्यसपछि नेकपा एमालेसँग मिलेर आउनु पर्यो नि, हो नमिलेको भए एक्लै एक्लै त आफ्नो अस्तित्व बचाउन जागिर थियो, गाह्रो थियो नि। अन्त 220 सिट दिएको नेपाली कङ्ग्रेस नेपाली जनताले एक्लै लडेको भए 10 सिट पनि नदिने हविकता पुर्याइदिए। कारण के थियो भन्दा उनले नेपाली जनताको मतबाट चाहिँ संविधान सभा मार्फत संविधान बनाउँछु भनेर आएका थिए। दुई पटक मध्यरातमा संसद विघटन गरे। त जे कामको लागि भोट मागेका थिए त्यो बेइमानी गरेपछि नेपाली जनताले 32 सिट ल्याउन पनि बैशाखी टेक्नु ठाउँ पुर्याएको थियो नि। हो त्यस्तै रवि लामिछानेले नेपाली जनताको माझमा यी तिनवटा बाहरूले नेतृत्व गरेको नेकपा एमाले, नेकपा माओवादी र तपाईँको नेपाली कङ्ग्रेस अब नेपालको राजनीतिमा काम छैन, यिनी भनेका देशका सबैतर्फ भ्रष्ट हुन्। यी तिनवटा भ्रष्टहरूलाई म नाकको डाँडी चाहिँ टुँडी खेलमा ल्याएर भाग्छु, एक एक भ्रष्टाचारको फाइल खोल्छु, तिनवटा फाइल खोल्दै पुग्छ भन्थे। आफ्नो फाइल खोल्ने बेलामा म त फाइल खोल्दिनँ, म त फाइल खोल्दिनँ भनेर गृहमन्त्रीका मलाई गृहमन्त्री चाहिन्छ भनेर दुईटा तिनवटा बाबाले दुईटा मान्छेले होइन होइन यो नौजवान यो लौके लौके ठिटोले के पनि गरेको छैन त। उनका मुखमा संविधानभन्दा माथि, देशको संवैधानिक निकायभन्दा माथि प्रचण्ड र केपी भए। अनि जसका विकल्पमा नेपाली जनताले भोट दिएका थिए तिनैलाई साधेर तिनै दुईटा बाले चाहिँ यसरी चाहिँ संसदमा का थापिदिएपछि त्यत्रो झन्डै झन्डै 3 हप्ताभन्दा बढी चाहिँ संसदमा नेपाली कांग्रेस लगायतका चाहिँ दलहरूले चाहिँ त्यसरी तपाईँको समिति बन्नुपर्छ भनेर बनेको समितिबाट समेत नाम किताब नभइकन ल्याएपछि उनलाई नेपाली जनतालाई फाइल खोल्न पठाएका, भ्रष्टको फाइल खोल्न पठाएका, सुशासनको लागि पठाएका। सुशासनको कुरा गर्नुहुन्छ भने पहिलोचोटि गृहमन्त्री हुँदा निर्मला पन्तको बलात्कारको चाहिँ फाइल खोल्थ्यो, अपराधी पत्ता लगाउँछु न त्यो गरे। 24 घन्टाभित्र जीवी राईलाई क्र्याप झ्याप बनाउन सकिन्छ भने आफू जाँदा 4 महिनासम्म लोकेसनै कोही खोजीमै बसे। त्यसपछि तपाईँहरू भुटानी शरणार्थी आज खेल्ने रे, खोज्दैछ रे, अब समाउँदैछ रे, समाउने आँट्यो रे भन्दा भन्दै बेचैन झारे समातेर टोपबहादुर चाहिँ उप प्रधानमन्त्री र तपाईँको तत्कालीन नेपाली काङ्ग्रेससँग सहकार्य गरिराख्दाखेरि जुन दल सबैभन्दा ठुलो दल, देशकै सबैभन्दा ठुलो दलको चाहिँ नि अंकुशी र सपोर्ट लिएर आफू प्रधानमन्त्री भएको छ। अनि त्यति बेला चाहिँ त्यो दलको तत्कालीन चाहिँ गृहमन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी उप प्रधानमन्त्री गृहमन्त्रीलाई समात्दा यो देशको सरकार ढलेन। एउटा व्यापारी चाहिँ नि बेचैन झा भन्नेको नामले सरकार ढल्छ? नचाहिने कुरा नेपाली जनतालाई बेकुफ बनाउने अर्को पत्ता हो त्यो।
अब जस्तो यो सरकार नयाँ बन्दै गर्दाखेरि अब जनताको आलोचनाबाट बच्नु हो या एकदमै होइन देशप्रति माया लागेर हो, अब संविधान संशोधन गर्छौँ, सुशासन कायम गर्छौँ भनेर भनिरहेको छन् होइन, तपाईलाई के लाग्छ यो दुईटा मुद्दा यो सरकारले अघि बढाउन सक्ला?
हेर्नुहोस्, कुनै पनि कुराको प्राकृतिक रूपमा हेर्ने हो भने पानी पर्न लाग्यो भने गड्याङ गुडुङ गरेर बादल आउँछ होइन, हामीलाई थाहा छ नि, त्यो प्राकृतिक कुरा हो नि त। अनि हामी कुनै पनि ठाउँमा यो यहाँ चाहिँ रिस्क छ भन्ने कुनै पनि यात्रामा यहाँ रिस्क छ भने हामी प्लेन चढ्छौँ, प्लेन चढ्दा पर्दा पनि हामीलाई त्यहाँ लाइफ भेस्टको व्यवस्था यस्तो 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 खतरा सँगसँगै तपाईँको बचाउको पनि एउटा खतरा सँगसँगै बचाउको उपाय हुन्छ। अर्को कुनै पनि चाहिँ घटना घट्नुभन्दा अगाडि तपाईँको सङ्केत हुन्छ भने यिनीहरू सरकारमा जाँदै गर्दाखेरि अहिले यिनीहरू दुईजनाको चाहिँ एकता हुँदै गर्दाखेरि विगतलाई यिनीहरूको हेर्ने हो भने यिनीहरू अनगिन्ती दर्जनौँ भ्रष्टाचार चाहिँ गरेका, एउटा एनसेल कुरा आउँदा समेत सबै मिलीभगत गरेर एउटा चाहिँ व्यापारीको सिङ्गापुरमा बसेर म मात्रै कहाँ हो र केपीजी र प्रचण्ड के अरे देवानी जानुहुन्थ्यो भनेर कहिले के प्रचण्डले सत्य उजागर गरिदिन्छ, थाहा पाइन्छ क्या, उनको मुखबाट चिप्लिन्छ होइन भने। अब यो चाहिँ नि दर्जनौँ भ्रष्टाचारका प्रकरणहरू अहिले गिरिबन्धु टीले चाहिँ नि पुल्किलामा समातिरहेको बेलामा, तपाईँको काङ्ग्रेस लगायतले समातिरहेको बेलामा काङ्ग्रेससँगै छुटाएर प्रचण्डले चाहिँ आफ्नो वकालत गरी बनाइदिए गिरिबन्धु र सहकारी बन्धु नै नामै भएको थियो होइन, बाउ छोरा कान्छो छोरासम्मको उपाधि पाएका थिए। अनि त्यसपछि तपाईँको त्यति बेला सहकारी पनि बचाए आफ्ना दर्जनौँ। दुर्गा प्रसाई आन्दोलनको एउटा कुरा मलाई कहिले छोड्न मन लाग्दैन, दुर्गा प्रसाई अभियानले तपाईँको यो देशका 6 दर्जनभन्दा बढी भ्रष्टहरूको चाहिँ फिल्मै निकालेको थियो, को के कहाँले भ्रष्ट भनेर, वित्तीय अराजकहरू, ठगहरू, तीहरू 90% भन्दा बढी केपी ओलीका संरक्षणमा थिए। तिनलाई तत्काल बचाउन र आफूमाथि आएको गिरिबन्धुलाई डाइभर्ट गरे। अब कसले गिरिबन्धु हो नि? अब त जब सरकार जुन सरकार जान्छ त्यो सरकारको चाहिँ एजेन्डा फरक हुन्छ। उनीहरू चाहिँ नि हिजोको दिनमा तपाईँको गिरिबन्धु र यो भुटानी शरणार्थीको कुरो उठ्थ्यो नि, अब सरकारवादीहरूले तपाईँको कसको कुरा उठाउँछ भन्दा क्यान्टोनमेन्ट र तपाईँको सहकारीको कुरा उठाउँछ। अब यी प्रतिपक्षमा लात खाएकाहरूले गिरिबन्धु र तपाईँको चाहिँ नि टेरामक्सदेखि लिएर गएर भुटानी शरणार्थी। अब एजेन्डा सरकारको तपाईँको कोइलेसनको सेटिङ अनुसार बदलिने देशमा साना साना देश, 32 सिटे माओवादी, 21 सिटे रवि, त्यो पनि हिजो आएको ठेउके दङ्ग्याइ दङ्ग्याइ खाने, त्यो पनि इमान्दार रहन्छ। फेरि हामीले त राष्ट्रको ढुकुटी खाएको, तिमीले त जनता ढुकुटी खाएको, ए हामीलाई दङ्ग्याउने? हे शेरबाजी, तपाईँलाई र मलाई दङ्ग्याउने आउनु न, तपाईँ र मिलिसके पछाडि हेर्नुहोस् जनता काम गर्नु पर्दैन। यिनीहरूले राष्ट्रिय ढुकुटी दोहन गर्ने ठाउँमा यिनका जति पनि राजनीतिक नियुक्तिहरू बाँडफाँड गर्नमा मात्रै भाग मिलाएर जनतालाई केही चाहिँदै चाहिँदैन, यिनी मिली मिली खान्छन्। जसको चाहिँ नि कार्यकर्ता चाहिँ नि को लेभलमा एमाले र चाहिँ नि कङ्ग्रेस, हामी त जन्मै काङ्ग्रेस, अब पार्टी त बाबु काङ्ग्रेस हो, हामी त बा काङ्ग्रेस, हजुरबा काङ्ग्रेस, सही पनि एमाले मै पनि सूर्य भगवान र जलल हामी भनेर त्यो मानसिकतामा त्यो स्कुलमा तयार गरेर राखेका सचेत कार्यकर्ता र चाहिँ सचेत यिनका चाहिँ नेतृत्व छ, तिनले छोड्दैनन्।
अनि यिनले यहाँ बसेर आरामले केही गर्नु पर्दैन, आयो भने पनि के भन्छ, ए त्यो प्रचण्डले त्यो अरूले खाएको त हाम्रै नेताले खाएको ठिक छ नि। त्यस कारण ओडादेखि केन्द्रसम्म भागभन्डा र सेटिङमा चल्छ जबसम्म जुन देशको। हेर्नुहोस्, मलाई एउटा कुरा भन्न मन लाग्छ, भर्खरै तपाईँको बेलायतको चुनाव सम्पन्न भएको छ, त्यहाँ चाहिँ त्यो ऋषि सोनुकले राष्ट्रघाती काम त केही गरेका थिएनन्, त्यहाँका चाहिँ नि बेलायती जनतालाई झुक्याएका त केही पनि थिएनन्, मात्रै बेलायती जनताले विश्व राजनीतिक परिस्थितिमा विश्वको विकासको प्रतिस्पर्धा र त्यहाँका जनताको समृद्धि र त्यहाँको आर्थिक अवस्थाको बढोत्तरीमा हामीले ऋषि सोनकमाथि जो विश्वास र आस्था भरोसा गरेको त्यो भएन भनेर 650 लगभग चाहिँ सिटको चुनावमा 120 सिट दिएर निर्लज्ज ढङ्गले 450 भन्दा बढी चाहिँ नि अर्को पार्टीलाई चाहिँ कोइरलाई दिएर स्थापित गरे भने ए बाबा मेरो पार्टीको नेताले यति ठग्यो, ओम्नी ठग्यो, पशुपतिको जलरी गर्यो, तपाईँको चाहिँ नि बतास काण्ड काण्ड कतिवटा काण्डको कुरा गर्ने, वाइट बढी भयो तपाईँको न्यारो बढी, एनसेलको खर्बौँ सबै थाप्दा पनि चोक र चौतारीमा बसेर गठबन्धन चोक भनेर आयो क्या। एमाले खुब विरोध गर्यो, यो गठबन्धन चोक भनेर आयो। मैले भने एमाले भने किन विरोध गरे, भोलि तपाईँहरूसँग फेरि कोहीसँग भएको दिन त यो गठबन्धन त सबैलाई मिल्ने खालको बहुवाचीय शब्द छ त। अनि अस्ति म त जान भ्याएको छैन सरकार प्रतिपक्षी, अनि मैले हिजो बेलुका फोन गरेँ त्यहाँ, अस्ति पनि तपाईँहरू विरोध गर्नुहुन्थ्यो गठबन्धन चोकमा त अब तपाईँहरू आउनु, अर्को माओवादीवालाई अलिकति छोड्छ, तैपनि तपाईँको चोकमा बसेका छन्। हाम्रा नेतै चोर हुने, काङ्ग्रेसले पनि चोर भनेर एक्सेप्ट गर्छ, माओवादीले पनि गर्छ, एमाले गर्ने नगर्ने हो। एमालेको कार्यकर्ता त ज्यान जाँदा छैन, अझ पनि त्यहाँको स्कुलिङबाट यस्तो यस्तो स्कुलिङ छ कि अझ पनि विरोध तिनीहरू विरुद्ध गर्दैनन्। यद्यपि रवि लामिछानेको एउटा अभियानले, रवि लामिछानेको एउटा उजागरले नेपाली जनताले दलभन्दा बाहिर विकल्प खोजेका थिए। वास्तवमा रवि लामिछाने प्रतिपक्षमा थिए र सहकारी काण्डमा चाहिँ डुङडुङ्दी गराएर आएका थिएनन् र सरकारमा जाँदैन थियो भने 84मा सबको हावा फुस्काउँथे। तर के गर्नु, जन्मिँदै कुहिएर आएछन्। उनको यो आन्दोलनले, उनको यो अभियानले तपाईँको हरेक पार्टीभित्र चाहिँ नि त्यहाँभित्र पनि चाहिँ नेपाली काङ्ग्रेसमा छैन, गलत छ भनी भनी बसेका मान्छे विद्रोह गरेर जाउँ पार्टी बनाउन सकिन्न कि भन्ने डर लागेको छ। एमालेमा छैनन्, माओवादीमा छैनन्, ती सब खुट्टा उचालेका थिए। तर अहिले रवि लामिछानेले नेपाली जनताले दिएको 21 सिटको पदलाई हुबहु कार्यान्वयन गरिनन् मात्रै होइन, यी तीनवटै पार्टीको विकल्पमा जुरमुराएर चाहिँ नि तपाईँको विद्रोहको ज्वार भाटा जो उठ्न लागिरहेको थियो त्यो समेत यिनले चाहिँ नि ब्लक गरिदिए। त्यसले गर्दा नेपाली जनताको परिवर्तनको यात्रामा ठुलो भाँजो हाल्ने काम गरेका छन्। त्यसैले मलाई मेरो व्यक्तिगत के लेना देना छ र उनीसँग छ भने त बरु काङ्ग्रेसै होला नि चित्त दुखाइ त। तर नेपाली जनताको परिवर्तनको यात्रामा सबैभन्दा ठुलो एउटा अर्को कुनै कलङ्कित पात्र हो भने नयाँ रक्सीको पुरानो बोतल रवि लामिछाने हो।
अब जस्तो सुशासन यो सरकारले ल्याउँछ भन्नेमा तपाईँ कति विश्वास गर्नुहुन्न?
कति पनि विश्वास छैन, तर पनि तपाईँको 99%, 99.1 भन्छ नि, 1% के 99.9 चाहिँ यिनी मिलीभगतमा देश खाने हुन्, यी आफ्ना निन्द्रा हराम गरेकाहरूलाई ठेगान लगाइदिनलाई गएका हुन् होइन। 0.1% चाहिँ सङ्केत आशा गरौँ कहीँ होइन। हामीले 34 वर्ष देश लुट्यौँ, देश अफगानिस्तान हुन लाग्यो, सिरिया हुन लाग्यो, देश रुवान्डा किगाली बन्ने भयो, कुनै पनि बेला चाहिँ यो मणिपुर बन्न सक्छ। ए देश जोगाउँ, हामीले चाहिँ नि तपाईँको श्रीलङ्का पथमा त पुर्याइसकेकै छौँ भनेर यिनीहरूको मती काहीँ पलाएर थोरै पनि यिनीहरूले चाहिँ नि हामीले के एउटा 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 जनताको माझमा हिजो चाहिँ नि तपाईँको व्यक्ति हत्या गरेर चाहिँ नि एउटा चुरोट अर्काले किन्दा चुरोट खाएर आएको म केपी ओलीलाई आज चाहिँ नि दिनको लाखौँ रुपियाँ खाएर बाँच्न सक्ने यही नेपाली जनताको राजनीति हैसेल दियो। मेरो बाउको चाहिँ नि घर हेर्न जाने हो भने एउटा चाहिँ नि छाप्रोमा परालले बालेको थियो, आज छैटौँ पटक प्रधानमन्त्री, सातौँचोटि प्रधानमन्त्रीको लाइनमा म बनाएँ। के पाएन यो देशबाट हामीले? विश्वका ठुल्ठुला ब्याङ्कहरूमा चाहिँ हाम्रा पैसा छन्, विश्वका ठुल्ठुला कम्पनीहरूमा हाम्रा लगानी छन्, हाम्रा जुवाका रेखीमा बसेका छोराछोरी आज यो देशका चाहिँ नि ढुकुटीहरू नीतिगत संस्थागत रूपमा लुट्छन्। के लुटिएन? थोरै नेपाली जनतालाई बचाउन त भनेर यिनलाई चाहिँ नि पलाएको छ कि भनेर सोच्न मन लाग्छ। अनि कहाँ गएर ठोकिन्छ भने तपाईँको दुईटा बस बग्यो, 65 जना बगे। नेपालको तपाईँको मेची महाकाली जोड्ने चाहिँ त्यो सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा राजमार्ग स्टन्टबाजी पनि गर्न भ्याएको थियो गृहमन्त्री। स्टन्टबाजी योभन्दा अगाडि 6 महिना अगाडि स्टन्टबाजी गरेको व्यक्तिले आफू गृहमन्त्री भएपछि 4 महिनामा केही बोल्न आउनुपर्छ कि पर्दैन? उनले बोलाउँदा कुन चाहिँ निर्माण तथा यातायातमा चाहिँ मन्त्रालय आउँदैन थियो? बालेनले काम गरेर ठाउँमा यिनका निर्माण यातायात न्युयोर्कमा जुझ्न पुग्छन्, मुङ्लेन फन्डमा जुझ्न पुग्दैनन्।
ठिकै छ, नालायकहरूले गरेनन् रे, तर एक महिना चाहिँ रात्रिकालीन सेवा बन्द गरौँ भनेर बन्द गराइदिएको भए पनि त असुविधा चाहिँ यात्रुहरूलाई परे पनि उज्यालोमा हिँड्थे, त्यो मरणबाट त भएको थियो नि त। भन्दा यिनले बनाउन त सकेनन्, रोक्न समेत सकेनन्। अब यीभन्दा निकम्माहरूसँग के आश गर्ने?
अब जस्तो संविधान संशोधनको मुद्दा पनि उठाएको छन् होइन, के बुदामा संविधान संशोधन हुने होइन? जस्तो गणतन्त्रका कुराहरू छुन बित्तिकै माओवादी तर्साइसकेको छ संसदमा होइन, तपाईलाई चाहिँ के के आश छ?
यिनले तपाईँको संविधान संशोधन गर्न यिनका मन मस्तिष्कबाट सोचेर त्यो गर्ने भनेर छलफलको एजेन्डामै ल्याएका छैनन् भन्नुभयो। यिनीहरूले त्यो किन बोलिरहेका छन् भने यिनीहरूलाई जुन संविधानले यिनीहरूलाई यति इन्जोय गरेर आएको छ, जुन संविधानले यिनीहरूलाई चाहिँ छोटे राजा महाराजा बनाएको छ, जुन संविधानले तपाईँको हिजो सम्झी हेर्नुहोस् न, युगीनकालीन राजा र महाराजाको भन्दा पनि तपाईँको तामझाम थियो। हिजो केपी ओली प्रधानमन्त्री हुँदा काठमाडौँका पोल पोलमा चाहिँ नि चाइनाको राष्ट्रपति आउने भन्दाखेरि त्यति बेला चाहिँ विद्या भण्डारी, केपी ओली लगायतको चाहिँ नि त्यो कल्पना गर्नुहोस्, राजा गाडीमा चढेर चाहिँ नि एयरपोर्ट जान्थे, विद्या भण्डारी चाहिँ नि पहिलोचोटि होला राष्ट्रपति चाहिँ हेलिकप्टर चढेर चाहिँ एयरपोर्ट जानेसम्मको। मेरो सरकार पनि भन्ने भए, मौसुम सरकार भन्ने राज संस्थालाई बहिर्गमन गरेर आएकाहरूले मेरो सरकार भन्यो नि, त्यसमा नेपाली काङ्ग्रेसले ठुलो विरोध जनाएपछि पछिल्लो चाहिँ सुध्रियो भने यी राजा बनेर बसेकाहरूलाई यो संविधानले कहाँनिर फाइदै फाइदा भएको छ। तर हामी जस्ता व्यक्तिहरू हिजो यही व्यवस्थाका लागि, यही संविधानका लागि लडेर आएका व्यक्तिहरूले यो संविधानले अभ्यासमा र प्रयासमा, अभ्यासमा कार्यान्वयनमा नेपाली जनतालाई कङ्गाल बनायो, राष्ट्रलाई कङ्गाल बनायो। यसको चाहिँ राष्ट्रसभा काम छैन, यसको चाहिँ नि प्रदेश सभा यसको काम छैन, यसको समानुपातिकको अब जरुरी छैन। समानुपातिकलाई समावेशी दिने तर निर्वाचनमा दिने, त्यसरी जानुपर्छ भनेर हामीले आवाज उठाएपछि अब नेपाली जनता यो आवाज बोक्दा रहेछन् भन्ने कुरो त 21 सिटलाई भोट दिएकोले देखाएको छ। एउटा पात्र चाहिँ नि कुहिएर गए पनि अरू पात्रहरूले नेतृत्व गर्लान्, त्यहाँभित्र पनि दुई चारजना राम्रा मान्छेहरू छन् त्यो पार्टीभित्र पनि भने यो एजेन्डा बोक्न सक्छ नेपाली जनताले भनेर नेपाली जनताको माझमा यो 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 संविधानले राष्ट्रलाई चाहिँ कङ्गाल बनाउने, यो राष्ट्रलाई आर्थिक भार बनाएका संविधान संशोधन एकचोटि फालेका मात्रै के थिए, त्यसपछि तपाईँ यिनीहरू त आयातित संविधान, यो संविधान यिनीहरूबाट संशोधन हुन्छ भनेर कसैले परिकल्पना गर्न सक्छ? त्यसपछि केपी ओलीले संविधानको सम्बन्धमा कुनै तपाईँको छलफलै भएको छैन भनेर बोलिसके र प्रचण्डले राजा ल्याइदिने भनेर बजारमा चर्चा थियो। हिजो संसदको हुङ्कार देख्नु होला, छुनु मात्रै त्यो अछुन्ड कुरालाई एउटा पत्ता हल्लाउने विषय कल्पना पनि नगर भनेर थ्रेट गरिसके। भनेपछि यो मिलीभगतमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिका केही दोष छैन। यिनीहरू त्योभन्दा बढी दलाल म गरिदिन्छु, तिमीलाई के चाहियो, उसले यति गरेछ म त्योभन्दा दलालीको प्रतिस्पर्धा गर्छन्, राष्ट्रिय स्वाभिमानताको कुरा छैन यिनीहरूसँग। अनि यो आयातित संविधान यिनको बलबुतामा यो संविधान परिवर्तन हुँदैन। यो संविधानलाई परिवर्तन गर्न यिनै दलभित्र रहेका, यी दलभित्रको अकर्मण्यता बुझेका व्यक्तिहरूले मभन्दा माथि, राष्ट्रभन्दा माथि मेरो पार्टी होइन, जनता हो, मेरो पार्टीभन्दा माथि देश हो भनेर जबसम्म सोचेर बाहिर निस्किँदै अचेत जनतालाई, नपढेका जनतालाई, नबुझेका जनतालाई देश डुबाएको दोष छैन नि। सचेत जनता र बुझेका जनता आश र त्रासबाट मुक्त नभएर थोरै आशमा देशको जहाज डुबाइरहेछन्। तीहरूले ए म देशको जहाज डुबाउने यात्रामा चाहिँ संलग्न त भइरहेको छुइनँ भनेर जबसम्म सोध्दैन तबसम्म परिवर्तन केही पनि हुँदैन।
अब जस्तो राजाको विषयमा न प्रचण्डले बोले, न केपी ओलीले, न देउबाले, कसैले बोलेको छैन, तर एक अर्काले चाहिँ राजा 47को संविधान पुनर्स्थापना हुन्छ, राजतन्त्र फर्किन्छ भनेर जो मिडियामा, सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा हो हल्ला बढी भयो नि, यो हो हल्ला चाहिँ कसरी भयो?
त्यो हेर्नुहोस्, त्यो त प्रचण्डले अब उथलपुथल गर्छु भनेको थिएँ, अस्ति चिप्लिहाले बर्तापछि काङ्ग्रेसमा पनि चाहिँ नि अलिअलि त्यहाँका चाहिँ युवा नेताहरूले न्यार न्यार गरेका, अनि उतातिर झापातिरबाट चाहिँ राष्ट्रिय सभामा पनि धोका खाएका, त्यो रिस पोहेर अब केपी ओलीले पहिला पनि एकचोटि धोका दिएका, अब लामो समय सरकारमा बस्न नपाएपछि केपी पनि सुध्रियो होला नि। केपी जतिकोलाई चाहिँ नि पार्टीका कार्यकर्ता पनि खुसी हुन्छन्, एउटै चाहिँ नि कम्युनिस्टका यी मार्क्सवाद लेनिनवादहरू एकै ठाउँमा कमरेड अभिवादन पनि मिल्ने होइन, अब यद्यपि तथापि भाषा शब्द सबै शैली सबै मिल्नेहरूसँगै मिलेर जान पाए त के चाहियो त, कहाँलाई पनि दखल त्याग त छोडिदिइहालेँ, स्वर्ग नर्क सँगै जाने भन्ने जेलसम्म जाने हो भने त मभन्दा पहिला त केपी नै जान तिनचोटि किडनी गरिसकेका छन् भनेर स्वर्ग नर्क सँगै जाने नाउँमा बाँचुन्जेल इन्जोय गरौँ भनेर गएका। तर चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि तपाईँको चाहिँ नि कङ्ग्रेससँग बिछोड नगराएसम्म त केपी ओलीको प्रधानमन्त्रीको यात्रा त तय हुँदैन थियो। कति मूर्ख यिनीहरू, यिनीहरूलाई त नेपाली जनताले 5 वर्ष चाहिँ नि सरकार चलाऊ भनेर काङ्ग्रेसलाई र माओवादीलाई त भोट दिएर पठाएको हो नि, संयुक्त यिनीहरू त चुनावमै चाहिँ कोलिसन गरेर गएका हुन् नि त होइन, सहकार्य गरेर गठबन्धन गरेर। तर त्यति बेलै प्रचण्डलाई बेला त लागेको थियो नि केपी ओलीलाई त कि मेरो 5 वर्ष गयो भनेर, तर उनले चाहिँ थारो गाई पगारे, बुझ्नु भएन? उनले चाहिँ तपाईँको कृत्रिम गर्भाधान गराएर भए पनि बच्चा जन्माधान गरेर छाडे, राजनीतिक बच्चा जन्माए, अब त्यो दुध दुधेर खाँदैछन्। जसले चाहिँ नि लैनो गाई बनाउने नेपाली जनताले पठाएको थियो, त्यसको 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 त्यो त्यो राजनीतिक बेइमानी र त्यो अदूरदर्शिता त प्रचण्ड भयो, त्यो अब भोग्छन्।
भनेपछि राजसंस्था पुनर्स्थापनाको कुरा यिनीहरूको मन मस्तिष्क
यिनीहरूको एजेन्डामै होइन नि त्यो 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 म फेरि आएँ, राज संस्थाको कुरा किन उठाएका भने यो फेरि केपीले रोपेको बिउ हो। केपी ओलीले यो चाहिँ नि नेपाली काङ्ग्रेस र माओवादीको सहकार्यमा पटक पटक चाहिँ नि दरार ल्याउन खोज्दा पनि नसकेपछि दुर्गा प्रसाई त्यति बेला उनको पार्टीको चाहिँ नि एमालेको केन्द्रीय सदस्य थिए, ल नाति अब राजा ल्याउनुपर्छ भनेर उचालेर राजासँग सहकार्य समेत गराएर एउटा आन्दोलन गर्न लगाए। पछि कस्तो भयो भने बाहिर निकालिसकेको चाहिँ नि उसलाई भित्र ल्याउन सकेन, यिनले दुर्गा प्रसाईलाई फेरि वापस ल्याउन सकेन, दुर्गा बाहिर भएको भइ भए। त्यसपछि दुर्गा प्रसाईले चाहिँ नि नेपाली जनताको माझमा चाहिँ नि उद्घाटित गरिदिए, ल हजुरबाले राजाको लागि मलाई पठाऊ, हजुरबाले मलाई धोका दिनुभयो भनेर। भनेपछि त्यो बेला पनि केपी ओलीले तिमीहरू हिजो गणतन्त्रको लागि सँगै सहयात्री गरेको दल मलाई एक्लै बनाएर तिमीहरू यो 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 संविधान मेरो पनि सहभागिता र मेरो पनि सहकार्यमा आएको संविधानमा तिमीहरू एक्लै इन्जोय गर्छौ, म राजा ल्याइदिन्छु तर्स्याए। अहिले प्रचण्डले पनि अब राजा ल्याउने भन्दाखेरि त कसैलाई पनि प्रिय लाग्दैन, फेरि एमाले र काङ्ग्रेसलाई म राजा ल्याइदिन्छु भनेर राजा राजीको सहानुभूति पनि लिने, यतातिर भित्र चाहिँ नि ब्ल्याकमेलिङ गर्ने, त्यो ब्ल्याकमेलिङ गर्ने पत्ता हो। राजा जुन शक्तिले राजा फाले राजा ल्याइदिन्छ, यो मलाई विश्वासै छैन।
अब अहिले प्रचलनमा रहेको तीनवटा प्रकरण होइन, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु र यो अहिले रवि लामिछानेको सहकारी। अब ठ्याक्कै उल्टो भएको छ समीकरण होइन। अब नक्कली भुटानी शरणार्थीका पक्षधरहरू तर्सिरहेको बेलामा अब सहकारी तर्सिनु पर्ने स्थिति आयो।
तर्सिने मात्रै हो, तर केही हुँदैन, कसैले छुँदैन, कसैको छुने तागत छैन। अहिले त्यही भएर त मलाई बेचैन झाको कुरा गर्दा चित्त नबुझेको। तपाईँको चाहिँ नि प्रचण्ड र रविहरूले चाहिँ बेचैन झा छुँदाखेरि कोइलेसन चाहिँ नि बदल्न खोजे भनेर नेपाली जनतालाई भ्रमित गर्न खोजिरहेका छन्। गिरिबन्धु टीको कुरो आइसकेको थिएन र प्रचण्डले चाहिँ नि समातेर केपी ओलीलाई चाहिँ सरकारमा को कोइलेसनमा लाँदा अनि तपाईँको सहकारीको कुरो चाहिँ बजारमा आएको थिएन र दबाब आएको थिएन र जति बेला चाहिँ गृहमन्त्रीको साँचो बुझाए भने त्यत्रो विवादमा आएको व्यक्तिलाई आफूले चाहिँ सरकारमा लिएर गएर अनि बचाउ गरे। त्यति बेला अहिले तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र एमाले चाह्यो भने चाहिँ सक्छन्, उनीहरू दुईटा ठुला पार्टीहरू, उनीहरूलाई कसैको साथ चाहिँदैन, उनीहरूले चाह्यो भने सक्छन्, तर त्यो नैतिकता छ जो गिरिबन्धु टीमा फतफती अहिले भर्खर गनाइरहेको छ, जो चाहिँ नि भुटानी शरणार्थी चाहिँ नि प्रकरणमा त्यही दुईटा पार्टी चाहिँ नि मुछेको कुरा आइरहेको छ। एक एक दर्जनभन्दा बढी उनीहरूको दर्जनौँ छ। अब गन्ने गोटा गन्ने हो भने रविको ढुकुटी रित्ताको, राष्ट्रको ढुकुटी रित्ताको र जनताको ढुकुटी रित्ताको एउटा अनि अरू दुई तिनवटा छ, तिनवटा चारवटा पर्छन्। प्रचण्ड क्यान्टोनमेन्ट, बुढी गण्डकी, एनसेल तिनवटा पर्छन्। दर्जनभन्दा माथि एमाले, दर्जनभन्दा माथि काङ्ग्रेस, अनि यो दर्जनभन्दा माथि चाहिँ भएकाहरूको कुन नैतिकता छ र उनलाई समाउँछन्? एउटा नैतिकता कहाँले समाउँदैनन्, गोटा गनेर समाउँदैनन्। अर्को नेपाली काङ्ग्रेसले अहिले चाहिँ नि केपी ओलीलाई चाहिँ नि 2 वर्ष 2.5 वर्ष 18 महिना 18 महिनाको भाग लगाएको छ नि, त्यो पछि खान्छु भनिरहेको छ। विश्वास गर्न सकिन्छ? जुन केपीले पार्टीलाई विलय गरेर लिएर आएपछि आफूले छोड्ने बेलामा तपाईँको चाहिँ लात हानेर चाहिँ माओवादीलाई अलग गरिदिए, फेरि फेरि छुट्यो, फेरि मिले, फेरि छुट्यो, जुनसुकै पनि भाषा निर्माण गरेर तत्काललाई चाहिँ नि प्रेम सम्बन्ध अगाडि बढाएर पुनर्मिलन गरिहाल्न सक्ने त्यस्तो नेपालको राजनीतिमा तपाईँको कोइलेसन टुटाउन पनि सक्ने, तपाईँको आफूले चाहिँ नि पार्टी विलय गराएर 2.5 वर्ष पछाडिको एग्रिमेन्ट गरेर आएको माओवादी चाहिँ लात हानेर फेरि पनि सहकार्य गर्न सक्ने त्यो कला भएको केपी ओलीले। अब 2 वर्ष पछाडि ओहो हामी दोस्रो ठुलो पार्टी, के देवाजी तपाईँ त पहिलो पार्टी, तपाईँ नै पहिलो बन्नुहोस् भनेर सरकार बुझाइदिन्छन्। देशको बाँकी रहेको ढुकुटी मजाले वडादेखि माथिसम्म दन्काउँछन्। नेपालको राजनीतिमा सबैभन्दा बढी संस्थागत रूपमा चाहिँ नि लुट मचाउन सक्ने चाहिँ नि त्यो च्यानल वाइज भनेको तोर एमाले हो, जसको म तपाईँलाई प्रमाण भनिदिन्छु। नेकपा एमाले र तपाईँको चाहिँ नि माओवादीहरू एकीकरण गरेर सरकारमा जाँदाखेरि झन्डै 2/3 थियो, कसै सदस्य तर्सिनु पर्ने थियो, झन्डै 2/3को जङ्गबहादुरको श्रीपेज लगाएर प्रधानमन्त्री भएको बेलामा यो देशको उनी जएको राष्ट्रिय ढुकुटी 7.5 खरब थियो, त्यो उनले छोड्दा 19 खरब पुग्यो। देशको राजनीतिको आजसम्मको इतिहासमा सबैभन्दा तुलनात्मक हिसाबले गुणात्मक चाहिँ नि तपाईँको बाह्य र चाहिँ नि आन्तरिक ढुकुटी रित्याएका केपी ओली फेरि अहिले चाहिँ प्रधानमन्त्री फेरि देशको बचे खुचेको ढुकुटी फेरि रित्याउनेछन्। त्यसपछि चुनावमा खोक्रो देश गोजी अरूले पर्सेन्टेजमा पाउँछन्। त्यसपछि लात हानेर बरु नयाँ पार्टीलाई प्रधानमन्त्री बनाइदिने हो कि लु प्रचण्ड अब चेत्यौ नि, मसँग खेल्या चेत्यौ, लु तिमी नै प्रधानमन्त्री बन तर गृह मेरो भनेर फेरि चाहिँ सरकार अनि त्यो जगेडा राख्नु परेन, अनि चलाउँछन्। अनि केपीले किन चलाउँछन्? त्यसपछि शेरबहादुरले किन चलाउँछन्? के हो केपी आफूले पछाडि खान पाइएन, यसलाई दिएछ 2.5 वर्ष पछाडि के हो, यसले दिएन भने म त बन्नुपर्छ भनेर हिजो संसदमा सुन्नु भएन, एकजना सांसदले, माओवादीको सांसदले 4 महिना पछाडि त्यो दिन फेरि आउँछ, धैर्यता राखौँ, अलि क्षुद्र मुख नचलाउँ, संयमित बनाउँ, मिठो मुख चलाउँ भनेर मुख मिठाएको देख्नु भएन?
मेटमणि चौधरी,
मेटमणि चौधरीले हिजो जगेडा राख्छन्, जगेडा।
हामी अन्तमा पनि छौँ। नेपाली जनताले यो सत्ता समीकरण परिवर्तन भएपछि आशावादी हुनुपर्छ कि अझ सचेत हुनुपर्छ, के लाग्छ तपाईँलाई?
आशा, म चाहिँ नेपाली जनताले आशा गर्न लायक यिनीहरू छैन। नेपाली जनतालाई झुक्क्याएका छन्। नेपाली जनता सचेत हुनुपर्छ र नेपाली जनताले ठिकै छ त अन्तिम प्रयास सुध्राउनेको अन्तिम प्रयास गरेछन् भने मेरो पनि शुभकामना छ। सुध्रेन भने अब देशका सबै अभ्यासहरू सिद्धे। नेपाली जनताले यो संविधान नेपाली जनतालाई बोझिलो लागेको हो। नेपाली जनतालाई संविधान सभा तपाईँको चाहिँ यो प्रदेश संरचनाहरूको काम छैन, राष्ट्रिय सभाको काम छैन, समानुपातिको काम छैन। यो भत्ताबाट चाहिँ नि देश चाहिँ नि जुन विशिष्ट अति विशिष्टहरूले चाहिँ नि आफ्नो चाहिँ जीवन अवधि पछाडि, आफ्नो कार्य अवधि पछाडि पनि जुन लुट देशको लुट मचाएका छन्, यी सबै कुराले मेरो देशलाई कङ्गाल बनाएका छन् भन्ने कुरा नेपाली जनतालाई लागेको भने नेपाली जनताले यो अन्तिम अवसर पछाडि फेरि पनि तिनै पार्टीका नाममा भोट मागेर हिँड्नु हुँदैन। जनताको हातमा छ परिवर्तन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि म्यामलाई धेरै धेरै धन्यवाद।
कृतज्ञ छु, आभारी छु।